रास्वपा नयाँ सरकार गठनको तीव्र तयारीमा, को को बन्दैछन् मन्त्री? आउनुहोस् केही शक्तिशाली मन्त्रालयका सम्भावित मन्त्रीहरू चिनौँ। नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाल रविवार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले झन्डै 2/3 नजिकको बहुमत प्राप्त गरेसँगै नयाँ सरकार गठनको गृहकार्य तीव्र रूपमा अघि बढाएको छ। पार्टीले मन्त्रालयगत रूपमा सम्भावित उम्मेद्वारहरूको रोस्टर तयार गर्दै आन्तरिक छलफल गरिरहेको छ। यसरी तयार पारिएको सूचीले पार्टीभित्रको सन्तुलन, अनुभव र विशेषज्ञतालाई प्राथमिकता दिएको देखिन्छ। अर्थ मन्त्रालय हाल सबैभन्दा चर्चा भइरहेको मन्त्रालय हो। यसका लागि एकमात्र नाम स्वर्णिम वाग्ले चर्चामा आएको छ। स्रोतका अनुसार वाग्ले जतिको विज्ञ अन्य कुनै पनि व्यक्ति नभएकाले हालसम्म अरूले अर्थमन्त्रीको दाबी गरेका छैनन्। यसअघि अर्थमन्त्रीको लागि राष्ट्रिय सभामा वर्तमान अर्थमन्त्री रामेश्वर खनाललाई लैजाने र अर्थमन्त्री बनाउने हल्ला चलेको थियो। सरकारले रिक्त पदमा वर्तमान गृहमन्त्री ओम प्रकाश अर्याललाई सिफारिस गरेपछि उनको त्यो हल्ला बन्द भएको हो। गृह मन्त्रालयमा भने प्रतिस्पर्धा धेरै देखिन्छ। पार्टीका उपसभापति डीपी अर्याल र नेता सुनिल लम्सालले यस मन्त्रालयको दाबी गरिरहेका छन्। लम्साल वरिष्ठ नेता बालेन शाह निकट मानिन्छन्। रूपन्देही 1बाट निर्वाचित लम्सालको नाम यसअघि महामन्त्रीका लागि पनि चर्चामा आएको थियो। गृह मन्त्रालयको सन्तुलन मिलाउन पार्टीले बालेन पक्षलाई सन्तुष्ट पार्दै लम्साललाई प्राथमिकता दाबीकर्ता बनाउने प्रयास गरेको देखिन्छ। अर्कोतर्फ डीपी अर्यालले स्पष्ट रूपमा आफू गृह मन्त्रालय बाहेक अरू केही नपाउने बताइसकेका छन्। पार्टीले उनलाई सभामुखको रूपमा पनि अघि सारेको भए पनि उनले रुचि देखाएका छैनन्। यदि अर्यालले गृह मन्त्रालय नपाए उनलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा व्यवस्थापन गर्ने विकल्प राखिएको छ। शिक्षा मन्त्रालयमा पनि 3 जनाको नाम चर्चामा आएको छ। स्वतन्त्र सांसद महावीर पुन, बालेनका पूर्व शिक्षा सल्लाहकार सस्मित पोखरेल र कैलाली 5 का सांसद आनन्द चन्द शिक्षा मन्त्री बन्ने सम्भावना बलियो देखिएको छ। यदि महावीर पुन सरकारमा सहभागी हुने हो भने उनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय दिइने सम्भावना छ। उनी सहभागी नहुने हो भने सस्मित पोखरेल वा आनन्द चन्दको नाम प्राथमिकतामा पर्न सक्छ। पोखरेल काठमाडौँ महानगरका शैक्षिक सुधारमा काम गरेको अनुभव राख्दछन् भने आनन्द चन्दले पाटन क्याम्पसमा 17 वर्ष उपप्राध्यापकको रूपमा काम गरेका छन् र शिक्षा क्षेत्रमा विशेषज्ञता हासिल गरेका छन्। यस्तै परराष्ट्र मन्त्रालय पनि महत्त्वपूर्ण मन्त्रालयमध्ये एक मन्त्रालय हो। यसका लागि शिशिर खनाल, डाक्टर तारा जोशी र कमलदेव सुवेदीको नाम चर्चामा छ। खनाल काठमाडौँ 6बाट निर्वाचित सांसद हुन् र पार्टीको विदेश विभाग तथा पर्यटन विभागका प्रमुख समेत हुन्। उनी परराष्ट्र मन्त्रीको पहिलो दाबीकर्ता मानिएका छन्। डाक्टर तारा जोशी डडेलधुराबाट निर्वाचित सांसद हुन् र अन्तर्राष्ट्रिय सम्बन्धमा विशेषज्ञताको साथ विद्यावारिधि गरेका छन्। कमलदेव सुवेदी दाङ 3बाट निर्वाचित छन् र सार्वजनिक प्रशासन तथा नीति निर्माणमा अन्तर्राष्ट्रिय विज्ञ मानिन्छन्। ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयमा सागर ढकाल, बोधनारायण श्रेष्ठ र रामजी यादवको नाम रोस्टरमा रहेको छ। ढकाल गुल्मी 1बाट निर्वाचित सांसद हुन् र ऊर्जा तथा जलस्रोत क्षेत्रमा 10 वर्षभन्दा बढी अनुभव राख्छन्। उनले अक्सफोर्ड विश्वविद्यालयबाट एमएससी गरेका छन्। जस्तै बोधनारायण श्रेष्ठ धादिङ 2बाट निर्वाचित सांसद हुन्। सामाजिक तथा विकास क्षेत्रमा लामो अनुभव राख्दछन्। रामजी यादव सप्तरी 2बाट निर्वाचित हुन् र नवीकरणीय ऊर्जा, कार्बन क्रेडिट तथा सार्वजनिक खरिद सुधारमा विशेषज्ञता राख्ने प्राविधिक हुन्। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सुशील खड्का, तैफिक खान र सुशान्त वैदिकको नाम। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सुशील खड्का, तैफिक खान र सुशान्त वैदिकको नाम रोस्टरमा परेको छ। बागलुङ 1का सुशील खड्का केमिकल इन्जिनियरिङ र अर्थशास्त्रमा स्नातकोत्तर गरेका हुन्। तैफिक खान रूपन्देही 5बाट निर्वाचित छन् र भारतको पण्डिचेरी विश्वविद्यालयबाट एमबिए गरेका छन्। प्युठानका Sushant Vaidik London School of Economics र नर्वेजियन स्कुल अफ इकोनोमिक्सबाट स्नातकोत्तर उपाधि हासिल गरेका छन्। अर्कोतर्फ काठमाडौँ 7बाट निर्वाचित गणेश पराजुलीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको रूपमा हेरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सुनिल लम्साल, आशिष गजुरेल र सुदन गुरुङको नाम चर्चामा छ। लम्साल प्राथमिक दाबीकर्ता हुन्। सिन्धुली 2बाट निर्वाचित गजुरेल यस क्षेत्रका विशेषज्ञ हुन्। गोर्खा 1बाट निर्वाचित सुदन गुरुङको सम्भावना कम रहेको छ र उनलाई युवा तथा खेलकुद मन्त्रालयमा व्यवस्थापन गर्ने तयारी रहेको स्रोतले जनाएको छ। युवा तथा खेलकुद मन्त्रालयमा सुदन गुरुङ पहिलो नम्बरमा रहने सम्भावना देखिएको छ। उनी विभिन्न आन्दोलन तथा पार्टी व्यवस्थापनमा सक्रिय भूमिकामा निर्वाह गरिसकेका सांसद हुन्। यसरी राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ सरकार गठनमा अनुभव, विशेषज्ञता र पार्टीभित्रको सन्तुलनलाई ध्यानमा राखेर मन्त्रालयहरू बाँड्ने तयारीमा रहेको देखिन्छ। हालसम्म यी उम्मेद्वारहरूको अन्तिम निर्णय भएको छैन, तर पार्टीले आन्तरिक छलफल र सन्तुलन मिलाउने क्रम तीव्र गतिमा अघि बढाएको छ।